अनि साउनीले दाइ त्यो काम पनि आराउँदैन, यसो गर त्यसो गर भनेर आराउँदैन, त्यो एकैचोटि हान्न आउँछ मलाई त। अनि किन हानेको मैले यस्तो काम गरेर पनि भनेको त, जाऊ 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 3 लाख पैसा ल्याऊ अनि नेपाल फर्की, तिम्रो 3 लाख पैसा ल्याऊ अनि जाऊ मात्रै भन्छ साउनीले।
तपाईँलाई 3 लाख रुपियाँमा बेचेको रहेछ।
हजुर, 3 लाखमा बेचेको रहेछ कि तिनीहरूले।
तामाङले नै तामाङलाई फसायो होइन,
त्यो त कुरै छैन। अब यो नढाँटी भन्नुपर्दा तपाईँले सोधिहाल्नु पर्यो, म आफू पनि तामाङ है,
फेरि तामाङले नै उद्धार पनि गर्यो नि त।
उद्धार गरिएको छ, फेरि तामाङले पठाउने तामाङले उद्धार गरिएको छ, यो चाहिँ गर्वै गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब दिदीबहिनीहरू पनि म जस्तै हुन्छ, नजाऊ भनिदिन्छु। अब म कुवेत नजाऊ दिदीबहिनीहरू, म जस्तै हुन्छ, मलाई जस्तो कुट्छ भनेर म सम्झाउँछु के दिदीबहिनी सबैलाई।
गाउँबाट ल्याउने अनि त्यहाँबाट सहरमा ल्याउने, सहरबाट दुबई पुर्याउने, दुबईबाट चाहिँ विभिन्न मुलुकमा बेच्ने यो क्रम त छ। बडो डरलाग्दो, यो कुनै पनि हालतमा यो रोक्ला जस्तो मलाई लाग्दैन। म पनि आत्तिसकेँ अहिले चाहिँ। किन आत्तियो भने
अब त गाउँमै यस्तै बाख्राहरू पाल्ने, भैँसी पाल्ने, बस्ने, बच्चाहरू पाल्ने, बच्चाहरूलाई पढाउने, हुर्काउने, बस्ने गाउँमै।
अब विदेश कहिल्यै नजाने।
विदेश पनि कहिल्यै नजाने, बस अब पुग्यो मलाई, पुग्यो मलाई, नजाने अब।
दर्शकवृन्द, आज एकजना 35 वर्षीय दिदी कुवेतबाट उद्धार हुनुभएको छ। भनेको उहाँ घरेलु कामदारको रूपमा कुवेत जानुभएको थियो र त्यहाँ घरेलु हिंसा बेहोरिसकेपछि उहाँलाई रेस्क्यु नेपालको टिमले उद्धार गरेको छ। दिदी नमस्कार, तपाईँको नाम के भन्नु?
नमस्कार। सुकुमाया तामाङ।
35 वर्ष पुग्नुभयो।
हजुर।
तपाईँ कुवेत कसरी जानुभयो? तपाईँलाई कसले फकायो कि अथवा निःशुल्क जान पाइन्छ जानुहोस् भन्यो कि, अथवा तपाईँ आफै कुवेत जान पाए हुन्थ्यो अथवा विदेश गएर पैसा कमाउन पाए हुन्थ्यो भन्ने सोचमा हुनुहुन्थ्यो कि, कसरी यो घटना घट्यो?
साथीहरू पनि जाँदो रहेछ, म पनि जान्छु भनेर भनेको श्रीमानलाई। अनि उसले चाहिँ नजाऊ नजाऊ नराम्रो हुन्छ होला भनेको। अनि खोइ एक दुई दिन पैसा कमायो भने बच्चाले पढाउनु सक्नुहुन्छ होला भनेर गएको, नराम्रो घर पारेर फर्केर आएको 4 वर्ष 4 महिनामा।
तपाईँ पढ्नु भएको छ पढ्नु भएको छैन?
छैन, पढेको छैन, केही छैन, छैन।
कति पनि पढ्नु भएको छैन?
हजुर।
अरू साथी, तपाईँकै साथीहरू चाहिँ विदेश गएको हुनाले तपाईँलाई जान मन लाग्यो, घरमा पनि पैसाको समस्या थियो, दुई चार पैसा कमाउन सकिन्छ कि भनेर जानुभएको, तर त्यस्तो अवस्था रहेन होइन?
हजुर। हजुर।
अब तपाईँले मात्रै पासपोर्ट मात्रै तपाईँको पैसाले बनाएको होइन त, अरू पैसा तिर्नु परेन जाँदाखेरि?
हजुर। पैसा तिरेको छैन।
ओके, अब उहाँ गएपछि के के भयो?
पैसा।
यहाँबाट त जानुभयो, उहाँ गएपछि के के भयो थोरै बताउनुहोस् न।
साउनीले काम जानेन, कुरा जानेन भनेर पिट्न आयो। म त नेपाल जान्छु भनेर मैले भनेको साउनीले। अनि आफिसबाट आएको, 4 महिना मात्रै आफिसबाट आयो अनि नेपाल आएको।
होइन, जस्तो तपाईँलाई के गर्थ्यो त घरमा, के काम गर्नु पर्थ्यो, अनि तपाईँलाई साउनीले कस्तो व्यवहार गर्थ्यो होइन, थोरै बताउनुहोस् न अलिकति, अलिकति मान्छेहरूलाई, हेर्ने मान्छेलाई पनि सजिलो होस् न, ए अँ यसरी गयो भने त यस्तो पो हुँदो रहेछ भन्ने हिसाबले।
अनि साउनीले दाइ त्यो काम पनि आराउँदैन, यसो गर त्यसो गर भनेर आराउँदैन, त्यो एकैचोटि हान्न आउँछ मलाई त। अनि किन हानेको मैले यस्तो काम गरेर पनि भनेको त, जाऊ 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 3 लाख पैसा ल्याऊ अनि नेपाल फर्की, तिम्रो 3 लाख पैसा ल्याऊ अनि जाऊ मात्रै भन्छ साउनीले।
तपाईँलाई 3 लाख रुपियाँमा बेचेको रहेछ?
हजुर, 3 लाखमा बेचेको रहेछ कि तिनीहरूले।
त्यसपछि बल्ल थाहा भयो तपाईँलाई 3 लाख रुपियाँमा तपाईँलाई कुवेतमा घरेलु कामदारको रूपमा बेचेको रहेछ होइन, पैसा लिएर तपाईँलाई त्यहाँ लगेको रहेछ।
हजुर। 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 हजुर।
तपाईँलाई त्यतिखेर बल्ल थाहा भयो।
हजुर।
त्यति बेला कस्तो महसुस गर्नुभयो त? हुन त विदेशमा आफ्नो भाषा त्यति राम्रोसँग बुझ्नु होइन, अरूले पनि बुझ्दैन, अरूको भाषा तपाईँले पनि बुझ्नुहुन्न, गाह्रो ठाउँमा कति पीडा भोग्नु पर्यो थोरै बताउनुहोस् न अलिकति, कति कुटाइ खानु पर्यो, कति समय कुटाइ खानु पर्यो, थोरै बताउनुहोस् न।
बेस गरी त्यो म त रुयो, म त के गरेको यस्तो भने त दे 3 लाख पैसा तिर अनि जाऊ जाऊ मात्रै भन्यो। अनि एजेन्टहरूले फोन गरेको, फोनै उठाउँदैन, कहिले फोन उठाउँदैन। त्यो घर सारिदिनु, म अरू ठाउँमा अरू घरमा काम गर्छु भन्दाखेरि पनि सार्दिनँ तँलाई मात्रै भन्छ कि एजेन्टहरूले पनि त्यस्तै भन्दै थियो।
तपाईँले कति समय कुटाइ खानुभयो त?
त्यही 3 महिनासम्म, 3 महिना।
3 महिनासम्म दिनहुँ जस्तै कुट्थ्यो, दिनहुँ जस्तै कुट्थ्यो
कुट्छ, कुट्छ, दिनको एकचोटि कुटिहाल्छ, एकचोटि चाहिँ कुट्छ।
भनेको झापडै हान्ने कि मुक्का प्रहार गर्ने कि झापड हान्ने?
जापर हान्ने, जापर हान्ने। हजुर।
अनि तपाईँले कति समयपछि बल्ल घर परिवारमा भन्नुभयो नेपाल म त यस्तो समस्यामा छु, मलाई साउनीले कुट्छ भनेर श्रीमानलाई भन्नुभयो होला होइन? कति समयपछि भन्नुभयो?
1 महिनादेखि भनेको खोइ यहाँ उतार्ने बाजे छ अरे, त्यो विदेश यस्तो यस्तो भएको मान्छेहरू उतार्ने मान्छे छ अरे भनेर साथीहरूले भने। अनि श्रीमानलाई जाऊ त्यो बाजेसँग जाऊ अनि मलाई उतारिदिनु भन्नु भनेर मैले श्रीमानलाई भनेको। अनि उसले यहाँ आएर बाजेले उतार्नु भएछ। हजुर।
ए अब नेपाल त आइसक्नुभयो होइन?
आइसक्यो।
नेपाल आउँदा तपाईँको खुसी छुट्टै छ होला, तर एउटा दुःख पनि छ होला।
खुसी खुसी छ।
फेरि उता धन कमाउनको लागि गएको मान्छे 4 महिनामै त्यो पनि 1-2 महिनाको मात्रै पैसा पाएको, 1.5 महिना जतिको त पैसै नपाएको होइन? त्यत्तिकै आउनु पर्यो, झन् खर्च थपियो, परिवारसँग त भेट्न पाइयो होला तर समस्या त उस्तै उस्तै रह्यो नि त होइन? तपाईँ जस्तै दिदीबहिनीहरूलाई तपाईँले अब कस्तो सन्देश दिनुहुन्छ त, के भन्नुहुन्छ?
अब दिदीबहिनीहरू पनि म जस्तै हुन्छ, नजाऊ भनिदिन्छु। अब म कुवेत नजाऊ दिदीबहिनीहरू, म जस्तै हुन्छ, मलाई जस्तो कुट्छ भनेर म सम्झाउँछु के दिदीबहिनी सबैलाई।
त्यो कुटाइ खाँदाखेरि अहिले पनि तपाईँको मन त भक्कानिन्छ होला नि होइन?
हजुर, भर्खिन्छ, डर लाग्छ मान्छेको देशमा कुट्छ मार्छ, माऱ्यो भने के गर्नु, बच्चाहरू छ श्रीमान छ भनेर सम्झेर रुन्छ कि मेरो मन। त्यही।
तपाईँले यही सम्झेर कुवेतमा पनि पटक पटक रुनुभयो होला होइन?
हजुर।
नेपाल, श्रीमान, बच्चा बच्ची, परिवार कतै यतै मार्छ कि होइन, म नेपाल फर्कन पाउँदिनँ कि भन्ने डर त्यो रहि नै रह्यो, आँसु खसी नै रह्यो।
अनि साथीहरूले पनि दिदीबहिनीहरूले पनि म त्यस्तै भन्न चाहन्छु, नजाऊ दिदीबहिनीहरू, म जस्तै हुन्छ, रुनु पर्ला मान्छेको गाउँमा ठाउँमा भनेर म भन्न चाहन्छु त्यस्तै भन्न।
अब विदेशको सपना त यत्तिकै अवश्य लायो, अब नेपाल त फर्कनु भयो, परिवारसँग त भेट भयो, अब चाहिँ के गरेर खाने त अब नेपालमा?
हजुर। अब त गाउँमै यस्तै बाख्राहरू पाल्ने, भैँसी पाल्ने, बस्ने, बच्चाहरू पाल्ने, बच्चाहरूलाई पढाउने, हुर्काउने, बस्ने गाउँमै।
अब विदेश कहिल्यै नजाने।
विदेश पनि कहिल्यै नजाने, बस अब पुग्यो मलाई, पुग्यो मलाई नजाने, अब नजाने सर, अब म पुग्यो नजाने।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद सर।
सिन्धुपाल्चोकी सुकुमाया तामाङलाई आज मात्रै नेपाल फर्काउन सफल रेस्क्यु नेपालका अध्यक्ष इन्द्रलाल गोले फ्रेममा हुनुहुन्छ। इन्द्र सर नमस्ते।
नमस्ते।
अब तपाईँले दिनहुँ जस्तै कि हप्तामा दुईवटा तिनवटा रेस्क्यु चाहिँ गरि नै रहनु भएको छ होइन? आज फेरि एउटा रेस्क्युको स्टोरी म खिच्न आएँ भनेको यो कथा कस्तो थियो अथवा यो त तपाईँले कति सजिलोसँग रेस्क्यु गर्न सक्नुभयो?
रेस्क्यु गर्न त्यति सजिलो चाहिँ पटक्कै छैन। धेरै एजेन्टहरू, दलालहरूसँग, फटाहरूसँग, मानव तस्कर गर्ने व्यक्तिहरूसँग बावजुद झगडा लफडा, यति ल्याऊ उति ल्याऊ आदि हुन्छ। त्यस हुनाले त्यति सहज चाहिँ छैन। तैपनि हामीले अहिलेको अवस्थामा ठ्याक्क भन्नुपर्दा दैनिक जस्तै रेस्क्यु भएको छ। विभिन्न मुलुकबाट, खाडी मुलुकहरूबाट आउँदाखेरि आउने क्रम चाहिँ हाम्रो एकदमै जारी छ। भोलि पनि आउँदैछ एकजना बहिनी, विशेष गरेर बढी कुवेतबाट, जस्तै उहाँ सुकुमाया तामाङजीलाई हामीले आज ल्याउन सफल भयौँ, हामी खुसी छौँ। र यसै गरी हामीले थुप्रै थुप्रो चेलीहरू ल्याउने क्रम आज मात्र नभएर 16-17 वर्ष भइसकेको अवस्था छ। थुप्रै छोरी चेलीलाई बचाउन हामीले सफल भएका छौँ। र उहाँलाई ल्याउनलाई चाहिँ हामीले निकै उहाँको एजेन्टहरूसँग, दुईजना एजेन्ट रहेछ उहाँको एक गाउँको सिन्धुपाल्चोकै हुनुहुन्छ उहाँहरू, तामाङै हो एउटा,
फेरि तामाङ नै होला, भनेको तामाङले नै तामाङलाई फसायो होइन?
त्यो त कुरै छैन। अब यो नटाँटी भन्नुपर्दा तपाईँले सोधिहाल्नु पर्यो, म आफू पनि तामाङ है,
फेरि तामाङले नै उद्धार पनि गर्यो नि त।
उद्धार गरिएको छ, फेरि तामाङले पठाउने, तामाङले उद्धार गरिएको छ, यो चाहिँ गर्वै गर्नुपर्छ जस्तो मलाई लाग्छ। तैपनि अहिलेको अवस्थामा 95% अन्ली फर तामाङ जातिको बढी यहाँ विभिन्न बहानामा, वैदेशिकको नाममा, पैसा कमाउने नाममा दलालहरूले, फेरि तामाङै दलालहरूले, तामाङै छोरी चेली बढी छन् अहिले, फेरि बढी मात्रामा दलालहरू।
भनेको अलिकति बाठो तामाङले सोझा तामाङलाई यसरी नै बेचिरहेछ होइन त? जसरी 3 लाखमा बेचेको मेरो पैसा फिर्ता दे नेपाल जा भनेर कुवेतको साउनीले भनेको कुराले भनेको 3 लाखमा बेचिँदो रहेछ होइन? 2 लाख 3 लाख 4 लाखमा चाहिँ नेपाली चेलीहरू चाहिँ घरेलु कामदारको लागि बेचिँदो रहेछ होइन?
यो त हो एकदमै यस्तो छ। यो उहाँहरू त गैरकानुनी ढङ्गले सेटिङ मिलाउँदै उहाँहरूलाई चाहिँ जो नेपाल सरकारले प्रतिबन्ध लगाएको हो नि, घरको काममा जानु हुँदैन कुवेतमा, होइन, भिजिट भिसामा जानु हुँदैन भन्ने सबैलाई केही व्यक्तिहरूलाई थाहा छ, तैपनि देशको अवस्था हेरेर उहाँहरू जानु पर्यो त। तर दोहोरो पैसा खान्छ यहाँ दलालहरूले, एजेन्टहरूले, मानव तस्कर गर्ने व्यक्तिहरूले। यहाँबाट जाँदाखेरि लाखदेखि 1.5 लाख 2 लाखसम्म उनीहरूलाई कमिसन पाउँछ भने उता गएर फेरि टर्चर दिन लगाएर उता पनि बेच्छ, उताको अफिसमा पुर्याउँछ, अफिसले 3 लाखदेखि 3.5 लाखसम्म दाम नेपाली छोरी चेलीहरूको जगी जनावरभन्दा बढी निज हिसाबले बेचेको हुन्छ। यो हाम्रै दाजुभाइले बेचेको हुन्छ। अफिसमा, कुवेतको अफिसमा हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सप्लायर गर्ने, यहाँबाट गाउँबाट ल्याउने, अनि त्यहाँबाट सहरमा ल्याउने, सहरबाट दुबई पुर्याउने, दुबईबाट चाहिँ विभिन्न मुलुकमा बेच्ने यो क्रम त छ। बडो डरलाग्दो, यो कुनै पनि हालतमा यो रोक्ला जस्तो मलाई लाग्दैन। म पनि आत्तिसकेँ अहिले चाहिँ। किन आत्तियो भने न्यूनीकरण होला कि भनेर म एउटा तामाङको छोरो है, केही गर्नुपर्छ। धेरै जसो यो तामाङ जातिहरूमा बढी र दलितहरूको बढी र आदिवासी जनजातिमा बढी हुँदो रहेछ भनेर यसमा चाहिँ म रेस्क्यु गर्छु भनेर चाहिँ मैले लागेको कमसेकम 17 वर्ष भइसक्यो, 16 वर्ष पुगेर 17 वर्ष लाग्यो। तैपनि न्यूनीकरण होइन कि पहिलेको भन्दा 50% झन् बढेर गयो। यता तलबाट हामी ल्याउँदैछौँ, माथिबाट फेरि पठाइरहन्छ। तर यो देशको इमिग्रेसनका कर्मचारीहरूलाई जबसम्म कारवाही गर्न सक्दैन, जबसम्म कानुनी दायरामा ल्याउन सक्दैन, तबसम्म यो हराउँदैन।
तपाईँको अफिसमा म एकछिन बसेँ, यति धेरै भिडभाड छ कि तपाईँले गुनासो सुनेर साध्य नै छैन, होइन?
साध्य छैन। म आफै डिप्रेसनमा जान आँटिसकेँ।
विभिन्न वैदेशिक रोजगारीको विभिन्न कोणबाट ठगिएको अवस्था छ। सम्भव छ त एउटा निजी क्षेत्रबाट एउटा व्यक्तिले अथवा एउटा संस्थाले?
अब तपाईँलाई उदाहरण मैले दिएँ। आज एकजना युके पठाइदिन्छु भनेर एकजना बुढी मान्छेको छोरा बुहारीलाई 32 लाख खाइदियो। 32 लाख खाइदिएको छ, आधा पैसा ब्याङ्किङ कारोबार छ, त्यही पनि वैदेशिक रोजगार लेखेको छैन। उहाँले न्याय कहाँ पाउँछ? पुलिस कहाँ गयो यता जाऊ भन्ने, वैदेशिक विभाग जाऊ भन्ने, वैदेशिक रोजगार विभागले भयो पुलिस कहाँ जाऊ भन्ने, यी दोहोरो भइरहेछ। तर न्याय चाहिँ कहीँ पनि पाउला छ। ठगेर ती मान्छे युकेमा चाहिँ आफू पुगिसक्यो, जापान आफू पुगिसक्यो, अमेरिका आफू पुगिसक्यो, अरूको पैसा एकमुष्ट ठगेर भनेपछि यसलाई नियन्त्रण गर्नुपर्ने अवस्था भनेर राष्ट्रकै संरचना क्रिएट गर्नुपर्छ।
भनेको यस्तो व्यतिथिका बिचमा पनि सरकारको एक रत्ती पनि चिन्ता छैन।
छैन, छैन, सरकारको त कतै पनि चिन्ता। त्यो मैले भनिहालेँ नि, अन्य देशहरूमा डेभलपमेन्ट कन्ट्रीहरूमा र खाडी मुलुकहरूको पनि कति रेस्क्यु टिम छ नि। विदेशमा आफ्नो नागरिक अप्ठ्यारो पर्यो, सप्ठ्यारो पर्यो, अन्यायमा पर्यो, बिचल्लीमा पर्यो अथवा अङ्गभङ्ग भयो, कसैको मृत्यु भयो भने एउटा रेस्क्यु टिम भन्ने हुन्छ। उनीहरूको स्ट्रङ राज्यको एकदम ठुलो अङ्ग हुन्छ। हाम्रो नेपालमा छँदैछ, सरकारी निकायमा छैन। हामीले गरेको 15-16 वर्ष भई हामीले भ्याएसम्म एउटा संस्था हो हामीले त होइन, गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालयमा संस्था 34,000 दर्ता भएको संस्थाले हाम्रो पनि अधिकार क्षेत्र हुन्छ कतिसम्म गर्ने, तर गरेर साध्यै छैन त। यहाँ त रोक्नै सकिँदैन। रोक्नुपर्ने संरचना, रोक्नुपर्ने इन्भाइरोमेन्ट क्रिएट त गभर्मेन्टले गर्नुपर्ने, गभर्मेन्टको कतै पोलिसी छैन। दुःख लाग्छ, यो देशको नागरिक भन्दा पनि दुःख लाग्छ मलाई आफूलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।